लेवीको पुस्तक अध्याय 10। नादाब र अबीहूको मृत्यु। हारूनका छोराहरू नादाब र अबीहूले आफ्नो आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप बालेर परमप्रभुले आज्ञा नगर्नुभएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोशाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र हुनेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारून चुप बसे। मोशाले हारूनका काका उज्जीएलका छोराहरू मिसाएल र एलसाफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूका पवित्र स्थानको अघिबाट बोकेर छाउनीबाट लैजाऊ। यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेदामा मोशाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। तब मोशाले हारून र उनका छोराहरू एलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केश नफुकाऊ, आफ्ना लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरानाले विलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेटुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोशाको वचनअनुसार गरे। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाख मद्य अथवा अरू मद्य नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्नबलिको विधि होस्। पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। परमप्रभुले मोशाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनुपर्छ। मोशाले हारून र उनका बाँचेका छोराहरू एलाजार र इतामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलिहरूबाट बाँकी रहेको अन्न बलि लिएर वेदीनेर खमीर बिना खाओ, किनभने त्यो अति पवित्र छ। तिमीहरूले त्यो कुनै चोखो ठाउँमा खाओ, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिम्रो र तिम्रा छोराहरूको भाग हो, किनकि मलाई यस्तै आज्ञा भएको छ। तर डोलाइएको ह्याकुल्ला र प्रस्तुत गरिएको साप्रा चाहिँ तिमी र तिम्रा छोराछोरीहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इजरायलीहरूका मेलबलिबाट तिमी र तिम्रा छोराछोरीहरूको भाग दिएका हुन्। आगोद्वारा चढाइएका बलिहरूको बोसोसहित प्रस्तुत गरिएको साप्रो र डोल्याइएको ह्याकुल्लो परमप्रभुको सामु डोल्याइने बलिको निम्ति तिनीहरूले ल्याउन् र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिमी र तिम्रा छोराछोरीहरूका निम्ति ती सदाको हक हुनेछ। जब मोशाले पाप बलिका बोकाको विषयमा सोधे र त्यो जलाइसकेको भेटाए, तिनले हारूनका बाँचेका छोराहरू एलाजार र इतामारलाई रिसाएर भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँमा खाएनौ? किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रायश्चित गरेर तिमीहरूको दोष हटाउन भनी त्यो तिमीहरूलाई दिइएको हो। त्यसको रगत पवित्र स्थानभित्र नल्याइएकोले तिमीहरूले निश्चय नै मैले अराए बमोजिम त्यो बोका पवित्र स्थानभित्र खानुपर्ने थियो। तब हारूनले मोशालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामु चढाएका छन्, तापनि म माथि आज यस्ता कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि के त्यो परमप्रभुको दृष्टिमा असल ठहरिने थियो र? जब मोशाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो। लेवीको पुस्तक अध्याय 11। शुद्ध र अशुद्ध खानेकुरा। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, पृथ्वीमा भएका सारा जीवित पशुपन्छीहरूमा तिमीहरूले यी चाहिँ खानुहुन्छ। पशुहरूमध्ये खुर पुरै चिरिएका र उग्राउने चाहिँ तिमीहरूले खानुहुन्छ। तापनि उग्राउनेहरू मात्र वा खुर चिरिएकाहरू मात्र तिमीहरूले खानुहुँदैन, अर्थात् ऊँट, किनभने त्यसले उग्राउँछ, तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सापन, किनभने त्यसले उग्राउँछ, तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि खरायो, किनभने त्यसले उग्राउँछ, तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सुँगुर, किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ, तर उग्राउँदैन, त्यो तिमीहरूका लागि अशुद्ध हो। तिनीहरूको मासु तिमीहरूले नखानु र तिनीहरूका सिनो तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। जल जन्तुहरूमध्ये यो तिमीहरूले खानुहुन्छ, अर्थात् सागर र नदीहरूमा भएका पखेटा र कत्ला हुने जति तिमीहरूले खानुहुन्छ। तर पानीमा हलचल गर्ने सबै जन्तु र पानीमा भएका सबै जीवित प्राणीहरू जो समुद्र र नदीहरूमा छन् र जसमा पखेटा र कत्ला छैनन्, ती सब तिमीहरूका निम्ति घृणित हुन्। ती तिमीहरूका निम्ति घृणित भएकाले तिमीहरूले तिनीहरूको मासु नखानु र तिनीहरूका सिनुको छेउमा पर्दै नपर्नु। पानीमा हुने तर पखेटा र कत्ला नहुने जति तिमीहरूका निम्ति घृणित हुनेछन्। पन्छीहरूमा यी चाहिँ तिमीहरूका निम्ति घृणित हुनेछन्, ती खानु हुँदैन, किनभने ती घृणित हुन्, अर्थात् गरुड, गिद्ध, कालो गिद्ध, चिल र सबै थरीका बेसारा, सबै थरीका काग, सुतुरमुर्ग, हुचिल, जल कुखुरा र सबै थरीका बाज, लाटोकोसेरो, हाडगेल, भुल्का, राजहंस, धनेश, माछा खाने चिल, सारस, सबै थरीका बकुल्ला, फाप्रे चरो र चमेरो। पखेटा भएका चारै खुट्टाले हिँड्ने जीवातहरू सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। तर पखेटा भएका चार खुट्टाले हिँड्नेहरूमध्ये भुइँमा उफ्रनलाई खुट्टामा जोर्नी भएकाहरू चाहिँ तिमीहरूले खानुहुन्छ। तीमध्ये यी तिमीहरूले खानुहुन्छ, अर्थात् सबै थरीका सलह, खुइले सलह, किथ्रो र फट्याङ्ग्रो। चार खुट्टे पखेटा भएका सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। यिनीहरूबाट तिमीहरू अशुद्ध हुनेछौ। जसले यिनीहरूका सिनो छुन्छ त्यो साँझसम्म अशुद्ध रहन्छ। जसले यिनीहरूमध्ये कुनैको सिनो बोक्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। हरेक पशु जसको खुर पुरै चिरिएको हुँदैन र जसले उगेरा गर्दैन त्यो तिमीहरूका निम्ति अशुद्ध हो। ती छुने हरेक अशुद्ध हुन्छ। चार खुट्टाले हिँड्ने सबै पशुहरू जो पन्जाले टेकेर हिँड्छन् ती तिमीहरूका निम्ति अशुद्ध हुन्। तिनको सिनो छुने सबै साँझसम्म अशुद्ध हुनेछन्। तिनीहरूको सिनो बोक्नेले आफ्ना लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। ती तिमीहरूका निम्ति अशुद्ध हुनेछन्। भुइँमा घस्रने जीवमध्ये यी चाहिँ तिमीहरूका निम्ति अशुद्ध हुन्, अर्थात् न्याउरे मुसो, मुसो, सबै थरीका छेपारो, गोहुरो, सालग, भाले मुङ्ग्रो, बालुवाको छेपारो र रङ बदल्ने छेपारो। घस्रनेहरूमा अशुद्ध यिनी हुन्। यिनीहरूको सिनो जसले छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। यीमध्ये मरेको कुनै एउटा केही कुरामा पर्यो भने त्यो थोक अशुद्ध हुन्छ, चाहे काठको थोक होस् अथवा लुगा, छाला, भाङ्रो वा जुनसुकै कामको भाँडा होस्। त्यो पानीमा चोपल्नुपर्छ र त्यो साँझसम्म अशुद्ध हुनेछ। त्यसपछि मात्रै त्यो चोखो हुन्छ। कुनै माटोको भाँडामा यी प्राणीहरूमध्ये कुनै एउटा पर्यो भने त्यो भाँडामा भएका सबै थोक अशुद्ध हुनेछन्। त्यो भाँडा तिमीहरूले फोरिदिनु। त्यसभित्रको पानी परेको जुनसुकै खानेकुरा अशुद्ध हुन्छ र त्यस्तो भाँडामा भएका जुनसुकै पिउने कुरा अशुद्ध हुन्छ। कुनै कुरामा चाहे चुलो होस् वा पकाउने भाँडो होस्, त्यसमा तिमीहरूको सिनो खस्यो भने त्यो अशुद्ध हुन्छ। त्यसलाई टुक्रा टुक्रा पारेर फोर्नु। ती अशुद्ध हुन् र तिमीहरूका लागि अशुद्धै हुन्छन्। तापनि जरुवा पानी कि दहको पानी शुद्ध हुन्छ, तर तिनीहरूको सिनो छुने चाहिँ अशुद्ध हुन्छ। छरिने बिउमा तिमीहरूको सिनो पर्यो भने पनि त्यो शुद्धै हुन्छ, तर त्यस बिउमा पानी हालेको छ भने तिनीहरूको सिनो त्यसमाथि पर्यो भने त्यो तिमीहरूका निम्ति अशुद्ध हुन्छ। तिमीहरूले खाने कुनै पनि पशु मर्यो भने त्यसको सिनो छुने साँझसम्म अशुद्ध हुन्छ। सिनो खाने वा बोक्नेले आफ्ना लुगा धुनुपर्छ र त्यो साँझसम्म अशुद्ध रहनेछ। भुइँमा घस्रने सबै प्राणी घृणित हुन्, ती नखानु। पेटले सुल्कने कि चार खुट्टाले घस्रने कि धेरै खुट्टाले भुइँमा घस्रने प्राणीहरू तिमीहरूले नखानु, किनभने ती घृणित हुन्। कुनै पनि घस्रने प्राणीबाट तिमीहरू अशुद्ध नहुनु, तीबाट तिमीहरू अशुद्ध भएर अपवित्र नहुनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनभने म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहो, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र हो, किनभने म पवित्र छु। पशु, पन्छी र पानीमा हलचल गर्ने र भुइँमा घस्रने सबै प्राणीबारे विधिहरू यिनै हुन्। शुद्ध र अशुद्ध अनि प्राणीमा खानुहुने र नहुनेमा भेद राख्नुपर्छ। लेवीको पुस्तक अध्याय 12। सुत्केरीको शुद्धिकरण। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, गर्भवती भएर छोरो जन्माउने स्त्री 7 दिनसम्म अशुद्ध रहनेछ। रजस्वलाको दिनमा चाहिँ त्यो अशुद्धै रहनेछ। आठौँ दिनमा छोराका खलडीको खतना होस्। त्यसपछि त्यो स्त्री आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति 33 दिनसम्म पर्खनुपर्छ र शुद्ध हुने दिन पुरा नहुन्जेल त्यसले कुनै पवित्र कुरा छुनु हुँदैन अनि पवित्र स्थानभित्र पनि जानु हुँदैन। तर त्यसले छोरी जन्माई भने रजस्वलाको दिनमा झैँ 2 हप्तासम्म त्यो अशुद्ध हुनेछ र आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति त्यो 66 दिनसम्म पर्खनुपर्छ। त्यसका शुद्ध हुने दिन पुरा भएपछि छोराको निम्ति वा होस् वा छोरीको निम्ति होस्, त्यसले होमबलिको लागि एउटा 1 वर्षे थुमा र पाप बलिको लागि परेवाको एउटा बचेरो वा एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। पुजारीले परमप्रभुको सामुन्ने ती चढाएर त्यसको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो आफ्नो रगत प्रवाहबाट शुद्ध ठहरिनेछ। स्त्रीले छोरा वा छोरी जन्माएपछि त्यसको लागि विधिहरू यिनै हुन्। थुमा ल्याउने त्यसको औकात छैन भने त्यसले 2वटा ढुकुर अथवा परेवाका 2वटा बचेरा, एउटा होमबलिको निम्ति र अर्को पाप बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यो शुद्ध ठहरिनेछ। लेवीको पुस्तक अध्याय 13। छालाका सरुवा रोग सम्बन्धी विधि। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, कुनै मानिसको छाला फुल्यो कि बिमिरा कि उज्जवल दाग भयो र त्यसको छालामा सरुवा रोग लाग्यो भने त्यसलाई पुजारी हारून अथवा तिनका पुजारी छोराहरूमध्ये एउटा कहाँ ल्याइयोस्। त्यसको छालामा लागेको त्यो घाउ पुजारीले हेरुन् अनि त्यसको रोग लागेको ठाउँमा उम्रेको रौँ सेतो भएको छ र त्यो घाउ छालाभन्दा गहिरो देखा पर्यो भने त्यो सरुवा रोग हो। पुजारीले त्यसलाई जाँचेपछि त्यसलाई अशुद्ध ठहराउन्। तर त्यो दाग छालामा सेतो भए र हेर्दा त्यो छालाभित्रसम्म देखिएन भने र त्यसमा उम्रेको रौँ पनि सेतो भएको रहेनछ भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग्गै राखुन्। सातौँ दिनमा पुजारीले त्यसलाई जाँच गर्दा त्यो घाउ जस्ताको तस्तै रहेछ र छालामा त्यो घाउ फैलिएको रहेनछ भने पुजारीले त्यसलाई अरू 7 दिनसम्म अलग राखुन्। सातौँ दिनमा पुजारीले त्यसलाई फेरि जाँच गर्दा रोग मत्थर भएको छ र छालामा फैलिएको छैन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन्। त्यो खटिरो मात्र हो। त्यसले आफ्ना लुगा धोएर त्यो शुद्ध हुनेछ। तर शुद्ध ठहरिनलाई पुजारी कहाँ देखाइसकेपछि पनि त्यो खटिरो छालामा फैलिएर आयो भने त्यसले फेरि पुजारी कहाँ गएर आफैलाई देखाउनु पर्छ। अनि पुजारीले जाँच गर्दा छालामा खटिरा फैलिएकै रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्, त्यो सरुवा रोग हो।
कुनै मानिसलाई छालाको सरुवा रोग लागेको छ भने त्यो पुजारी कहाँ ल्याइयोस् अनि पुजारीले जाँच गर्दा छाला सेतो भएर फुलिएको रहेछ भने र त्यसको रौँ सेतो परेको र सुन्निएको ठाउँमा आलो घाउ रहेछ भने यो धेरै समयसम्म रहने छालाको रोग हो र पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। तिनले त्यसलाई चाहिँ अलग्ग नराखुन्, किनभने त्यो अशुद्ध भइसकेको छ। रोग छालामा फैलिँदै गयो र त्यो पुजारीले हेर्दा रोगीको शिरदेखि खुट्टासम्मै छालामा फैलिएको रहेछ भने र पुजारीले त्यसलाई जाँच गर्दा रोग सारा शरीरमा ढाकिएको छ भने तिनले त्यस रोगीलाई शुद्ध ठहराउन्। त्यो जम्मै सेतै भइसकेको कारणले त्यो मान्छे शुद्ध हो। तर त्यसमा आलो मासु देखा पर्यो भने त्यो अशुद्ध हुनेछ। पुजारीले त्यसको आलो मासु हेर्दा तिनले त्यसलाई अशुद्ध ठहराउन्। त्यो आलो मासु अशुद्ध हो, त्यो सरुवा रोग हो। तर त्यो आलो मासु फेरि सेतो भएर आयो भने त्यो मानिस पुजारी कहाँ जाओस् अनि पुजारीले त्यसलाई जाँच गर्दा त्यो रोग सेतो भएको छ भने पुजारीले त्यस रोगीलाई शुद्ध ठहराउन्, तब त्यो मान्छे शुद्ध हुनेछ। कसैको छालामा पिलो निस्केर निको भयो र त्यो पिलो भएको ठाउँ सेतो भएर फुल्यो अथवा रातो भएर सेतो दाग त्यहाँ भयो भने त्यसले पुजारी कहाँ गएर आफैलाई देखाओस्। पुजारीले जाँच गर्दा त्यो दाग छालाभन्दा गहिरो देखियो र रौँ पनि सेतो भएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सरुवा रोग हो, त्यो पिलोबाट निस्केको हो। तर पुजारीले जाँच गर्दा त्यसमा कुनै सेतो रौँ रहेनछ अनि त्यो छालाभन्दा गहिरो छैन तर सुकेर हराउँदै गयो भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। त्यो छालामा फैलिएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्, त्यो सरुवा रोग हो। तर त्यो दाग नफैलिएर एउटै ठाउँमा रहेछ भने त्यो पिलोको खत हो, पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कसैको छालामा पोलेको घाउ भयो र त्यो पोलेको घाउको आलो मासुमा रातो रातो परेको सेतो अथवा सेतो दाग देखा पर्यो भने पुजारीले त्यो दाग जाँच गरून् र त्यो दागमा उम्रेको रौँ सेतो र हेर्दा छालाभन्दा गहिरो देखियो भने त्यो सरुवा रोग हो। त्यो पोलेको घाउमा फुटेर निस्केको हो। पुजारीले त्यसलाई अशुद्ध ठहराउन्, यो छालाको सरुवा रोग हो। तर पुजारीले जाँच गर्दा त्यस दागमा सेतो रौँ रहेनछ र छालाभन्दा गहिरो पनि रहेनछ तर सुक्दै गएको रहेछ भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यसलाई सातौँ दिनमा जाँच गरून्। त्यो छालामा फैलिएको रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो छालाको सरुवा रोग हो। तर त्यो दाग नफैलिएर एकै ठाउँमा रहेछ र हराउँदै गयो भने त्यो पोलेको घाउबाट सुन्निएको हो। तब पुजारीले त्यसलाई शुद्ध ठहराउन्, किनभने त्यो पोलेको घाउको खत मात्र हो। कुनै पुरुष वा स्त्रीको कपाल अथवा चिउँडोमा घाउ रहेछ भने पुजारीले त्यो घाउ जाँच गरून् र त्यो छालाभन्दा गहिरो देखियो र त्यसमा भएको रौँ मसिनो र पहेँलो जस्तो छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो चाहिँ चिलाउने व्यथा अथवा कपाल वा चिउँडोको सरुवा रोग हो। तर पुजारीले त्यो चिलाउने व्यथा जाँच गर्दा त्यो छालाभन्दा गहिरो देखिँदैन र त्यसमा कालो रौँ पनि छैन भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग राखुन्। सातौँ दिनमा पुजारीले त्यस घाउलाई जाँच गरून् र त्यो चिलाउने व्यथा फैलिएको छैन र त्यसमा रौँ पहेँलो भएको छैन अनि त्यो छालाभन्दा गहिरो छैन भने त्यसले घाउ चाहिँ छोडेर आफ्नो कपाल र दारी खौरोस्। पुजारीले त्यस रोगीलाई अझै 7 दिनसम्म अलग राखुन्। सातौँ दिनमा पुजारीले त्यसको चिलाउने व्यथा जाँच गरून्। त्यो व्यथा नफैलिएर छालाभन्दा गहिरो देखिएन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन् अनि त्यसले आफ्नो लुगा धोएर त्यो शुद्ध हुनेछ। तर त्यो शुद्ध ठहरिएपछि पनि त्यो चिलाउने व्यथा छालामा फैलिन थाल्यो भने पुजारीले त्यो जाँच गरून्। त्यो छालामा फैलियो भने पुजारीले पहेँलो रौँ छ कि छैन भनेर हेर्नु पर्दैन, त्यो अशुद्ध हो। तर पुजारीले जाँच गर्दा त्यो चिलाउने व्यथा जस्ताको त्यस्तै रहेछ र त्यसमा कालो रौँ उम्रेछ भने त्यो व्यथा निको भएको हो। त्यो शुद्ध छ र पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कुनै पुरुष अथवा स्त्रीको छालामा सेता दागहरू रहेछन् भने पुजारीले ती जाँच गरून् र त्यसको छालामा ती दागहरू फिक्का सेता रहेछन् भने त्यो चर्मरोग मात्र हो। त्यो जो छालामा निस्केको छ त्यो मानिस शुद्धै हो। कसैको केश झरेको रहेछ भने त्यो तालु खुइलेको हो, तर त्यो शुद्धै हो। त्यसको केश त्यसका टाउको अघिल्तिर खुइलेको छ भने त्यो निधार खुइलेको हो, तर त्यो शुद्धै हो। तर त्यसको तालु अथवा निधार खुइलिएकोमा रातो रातो परेको सेतो खटिरा भए त्यो तालु अथवा निधारबाट फुटेर निस्केको सरुवा रोग हो। पुजारीले त्यसलाई जाँच गरेर हेर्दा सरुवा रोगको जस्तै तालु अथवा निधार खुइलेको ठाउँमा सुन्निएर रातो रातो परेको सेतो खटिरा देखियो भने त्यो मानिस रोगी र अशुद्ध हो। त्यसको टाउकोमा भएको खटिराको कारणले पुजारीले त्यसलाई अशुद्ध ठहराउनेछन्। सरुवा रोग भएको मानिसले च्यातिएका लुगा लगाउनुपर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ। त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। जुन लुगामा ढुसीको दाग छ, चाहे ऊनी होस् अथवा सुती, ताना होस् अथवा बाना, सुती कि ऊनी जेसुकै होस्, छाला अथवा छालाले बनेको होस्, ढुसी हरियो अथवा रातो परेको लुगा, छाला, ताना, बाना अथवा छालाको कुनै वस्तुमा भए त्यो फैलिने ढुसी हो र पुजारीलाई देखाउनुपर्छ। पुजारीले त्यसको दागलाई जाँच गरून् र त्यो दाग लागेको वस्तुलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यो दागलाई सातौं दिनमा जाँच गरून्। लुगा, ताना, बाना अथवा जुनसुकै काममा लाउने छालामा त्यो ढुसी फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो। त्यो वस्तु अशुद्ध हो। तब त्यो ढुसी लागेको लुगा, ताना, ऊनी, सुती अथवा छालाको कुनै वस्तु भए पनि पुजारीले त्यो जलाइदिउन्, किनभने त्यो कुहाउने ढुसी हो। त्यो आगोमा जलायोस्। तर पुजारीले जाँच गर्दा त्यो ढुसी लुगा, ताना, बाना अथवा छालाको कुनै वस्तुमा फैलिएको छैन भने त्यो ढुसी लागेको वस्तु तिनीहरूले धुनु भनी पुजारीले आज्ञा दिउन्। तब तिनले अझै 7 दिनसम्म त्यसलाई अलग राखुन्। त्यो वस्तु धोएपछि पुजारीले जाँच गरून् र ढुसी फैलिएको नभए तापनि आफ्नो रङ बदलेको छैन भने त्यो अशुद्ध हो। त्यो ढुसी भित्रपट्टि होस् वा बाहिरपट्टि होस्, त्यसलाई आगोमा जलाइदिनु। त्यो वस्तु धोएपछि पुजारीले जाँच गर्दा ढुसी हराउँदै गएको रहेछ भने त्यो लुगा, ताना वा बाना वा छालाबाट त्यो ढुसी लागेको भाग मात्र पुजारीले च्यातुन्। तर त्यो ढुसी अझै पनि लुगा, ताना, बाना वा छालाको कुनै वस्तुमा फेरि देखियो भने त्यो फैलिँदै गएको हो। त्यो ढुसी भएको वस्तु आगोमा जलाउनुपर्छ। जुन लुगा, ताना, बाना अथवा छालाको जुनसुकै वस्तु भए पनि धुँदा त्यसबाट ढुसी गयो भने त्यो दोस्रो पल्ट धोइयोस् र त्यो शुद्ध हुनेछ। ऊनी अथवा सुती लुगामा, ताना वा बानामा अथवा छालाको कुनै वस्तुमा ढुसीको दागलाई शुद्ध वा अशुद्ध ठहराउनलाई पालन गरिने विधि यिनै हुन्। लेवीको पुस्तक अध्याय 14। छालाका सरुवा रोग निको हुँदाको शुद्धिकरण। परमप्रभुले मोशालाई भन्नुभयो, रोगीलाई शुद्ध गर्दा यी विधिहरू पालन गर्नु। त्यस दिन त्यसलाई पुजारी कहाँ ल्याइयोस्। पुजारीले त्यसलाई छाउनी बाहिर लगेर त्यसको जाँच गरून्। छालाको त्यो सरुवा रोग निको भएछ भने त्यसको निम्ति दुईवटा जिउँदो शुद्ध पंक्षी, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउनु भनी पुजारीले आज्ञा दिउन्। तब पुजारीले ती पंक्षीहरूमध्ये एउटालाई माटोको भाँडामा भएको ताजा पानीमाथि मार्ने आज्ञा दिउन्। त्यो जिउँदो पंक्षीलाई चाहिँ देवदारूको काठ, सिन्दुरे रङको धागो र हिसप समेत लिई त्यही माटोको भाँडामा भएको ताजा पानीमाथि मारिएको पंक्षीको रगतमा तिनले चोपलुन्। सरुवा रोगबाट शुद्ध हुनुपर्नेमाथि 7 पल्ट छर्केर तिनले त्यसलाई शुद्ध ठहराउन्। तब तिनले त्यो जिउँदो पंक्षीलाई खुल्ला मैदानमा छोडिदिउन्। त्यो शुद्ध हुनुपर्ने चाहिँले आफ्ना लुगा धोओस् र आफ्ना सबै केश खौरेर नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। त्यसपछि त्यो छाउनीभित्र आओस्, तर 7 दिनसम्म आफ्नो पाल बाहिर नै त्यो बस्नुपर्छ। सातौं दिनमा त्यसले आफ्नो सबै केश, दारी र आँखी भुइँ अर्थात् आफ्ना सबै रौँ खौर्योस्। त्यसले आफ्नो लुगा धोएर आफ्नो शरीर पानीले नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। आठौं दिनमा त्यसले 2वटा निष्खोट भेडाका पाठा र 1 वर्षे एउटी निष्खोट पाठी र अन्नबलिको लागि तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो र आधा माना तेल ल्याओस्। त्यो शुद्ध हुनुपर्ने मानिसलाई ती सामानहरू समेत भेट हुने पालको ढोकामा परमप्रभुको सामुन्ने शुद्ध ठहराउने पुजारीले प्रस्तुत गर्नेछन्। तब पुजारीले त्यो आधा मानाको तेल समेत भेडाका पाठाहरूमध्ये एउटा लिएर दोष बलि गरी चढाउन् र डोलाइने बलिको निम्ति ती परमप्रभुको सामु डोलाउन्। अनि त्यसले पाप बलि र होम बलि मारिने पवित्र ठाउँमा त्यो पाठो मारोस्, किनकि पाप बलि पुजारीको भए झैँ दोष बलि पनि त्यसकै हुन्छ। त्यो अति पवित्र हो। तर पुजारीले दोष बलिको केही रगत लिएर शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँला र दाहिने खुट्टाको बुढी औँलामा लगाइदिउन्। फेरि पुजारीले आधा माना तेल लिएर आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन्। पुजारीले आफ्नो दाहिने हातको औँलो देब्रे हातमा रहेको तेलमा चोपलेर त्यसबाट केही लिएर आफ्नो औँलाले परमप्रभुको सामु 7 पल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा रहेको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, त्यसको दाहिने हातको बुढी औँलो र त्यसको दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगतमाथि लगाइदिउन्। पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेको टाउकोमा लगाइदिउन् अनि तिनले परमप्रभुको सामु त्यसको निम्ति प्रायश्चित गरून्। तब त्यो शुद्धपनाबाट शुद्ध हुनुपर्ने कारणले पुजारीले पाप बलि चढाएर त्यसको निम्ति प्रायश्चित गरून्। त्यसपछि तिनले होम बलि मारुन्। पुजारीले होम बलि र अन्न बलि वेदीमा चढाउन् र त्यसको निम्ति प्रायश्चित गरून् र त्यो शुद्ध हुनेछ। तर त्यो दरिद्र छ र त्यति पनि पाउन सक्दैन भने त्यसले आफ्नो प्रायश्चितको निम्ति दोष बलिको लागि डोलाउनलाई भेडाको एउटा पाठो र अन्न बलिको लागि तेलमा मुछेको आधा पाथी मसिनो पिठो र आधा माना तेल र आफूले जस्तो पकाउन सक्छ 2वटा ढुकुर कि 2वटा परेवाका बछेरा, एउटा पाप बलिको निम्ति र अर्को होम बलिको लागि ल्याओस्। आठौं दिनमा आफू शुद्ध हुनलाई त्यसले भेट हुने पालको ढोकामा परमप्रभुको सामुन्ने पुजारी कहाँ ती ल्याओस्। तब पुजारीले दोष बलिको पाठो र आधा माना तेल लिएर डोलाइने बलिको निम्ति परमप्रभुको सामु ती डोल्याउन्। दोष बलिको पाठो मारेर पुजारीले बलिको रगतबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा लगाइदिउन्। पुजारीले त्यस तेलबाट आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन् र आफ्नो दाहिने हातको औँलाले आफ्नो देब्रे हातमा भएको केही तेल परमप्रभुको सामु 7 पल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा भएको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगत लगाएकै ठाउँमा लगाइदिउन्। अनि पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेका प्रायश्चितको निम्ति परमप्रभुको सामु त्यसको टाउकोमा लगाइदिउन्। त्यसपछि ढुकुर अथवा परेवाका बछेरा जे त्यसले पाउन सक्छ, एउटा पाप बलिको निम्ति, अर्को होम बलिको निम्ति पुजारीले अन्न बलिको साथमा चढाउन्। यसरी पुजारीले त्यस शुद्ध हुनुपर्नेको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन्। छालाको सरुवा रोग लागेर शुद्ध हुनलाई औकात नपुग्ने मानिसको निम्ति विधिहरू यिनै हुन्। ढुसीबाट शुद्धिकरण। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, जब मैले तिमीहरूको अधिकार दिन लागेको कनान देशमा तिमीहरू पुगौला र तिमीहरूले अधिकारमा पाएको देशको कुनै घरमा फैलिने ढुसी मैले उत्पन्न गराएँ भने त्यस घरको धनी भएर मेरो घरमा ढुसी परे जस्तो लाग्छ भनी पुजारीलाई भनोस्। ढुसी जाँच गर्नुभन्दा अघि चिजबिज अशुद्ध नठहराउन् भनेर घर रित्तो पार्ने आदेश पुजारीले दिउन्। त्यसपछि पुजारी घर जाँच गर्न भित्र जाउन् अनि तिनले त्यो ढुसी जाँच गरून्। त्यो ढुसी घरका भित्तामा हरियो कि रातो रङको गहिराई जस्तो रहेछ भने र भित्ता गढेको देखा पर्दो रहेछ भने घरदेखि ढोका भएर बाहिर निस्केर पुजारीले 7 दिनसम्म त्यस घरलाई बन्द गरून्। फेरि सातौं दिनमा आएर पुजारीले त्यो हेरुन् र त्यो घरका भित्ताहरूमा ढुसी फैलिएको रहेछ भने पुजारीले ती ढुसी परेका ढुङ्गाहरू निकालेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फाल्ने आज्ञा दिउन्। तिनले घरको भित्रपट्टि चारैतिर खुर्किन लगाउन् र खुर्किएको लिउनको माटो तिनीहरूले सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालुन्। त्यसपछि तिनीहरूले अरू ढुङ्गा ल्याएर ती ढुङ्गाहरूका ठाउँमा लगाइदिउन् अनि अर्को लिउन ल्याएर घर पोतिदिउन्। ढुङ्गाहरू निकाली घर खुर्केर पोतिसकेपछि पनि त्यो ढुसी त्यस घरमा फेरि देखा पर्यो भने पुजारी गएर हेरुन्। त्यो ढुसी घरमा फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो, त्यो घर अशुद्ध ठहर्नेछ। त्यो घर भत्काइयोस्। घरका ढुङ्गाहरू, काठपातहरू र सबै लिउनहरू लगेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालियोस्। त्यस उपरान्त त्यो घर बन्द रहन्जेल कोही त्यसभित्र पस्यो भने त्यो साँझसम्म अशुद्ध रहन्छ अनि त्यस घरमा सुत्ने वा खानेले पनि आफ्नो लुगा धुनुपर्छ। तर पुजारीले त्यस घरभित्र पसेर जाँच गर्दा घर पोतिएपछि ढुसी फैलिएको रहेनछ भने पुजारीले त्यस घरलाई शुद्ध ठहराउन्, किनभने ढुसी हटेको छ। अनि घर शुद्ध पार्नलाई तिनले दुईवटा चरा, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउन् अनि तिनले माटोको भाँडामा भएको ताजा पानीमाथि चराहरूमध्ये एउटालाई मारुन्। त्यसपछि देवदारूको काठ, हिसप, सिन्दुरे रङको धागो र जिउँदो चरालाई लिएर त्यो मारिएको चराको रगतमा र ताजा पानीमा चोपेर त्यस घरमा 7 पल्ट छर्कुन्। तिनले चराको रगत, ताजा पानी, जिउँदो चरा, देवदारूको काठ, हिसप र सिन्दुरे रङको धागोले घरलाई शुद्ध पारुन्। तब तिनले जिउँदो चरालाई चाहिँ सहर बाहिर खुल्ला मैदानमा छोडिदिउन्। यसरी तिनले त्यस घरको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो शुद्ध हुनेछ। छालाका सबै किसिमका सरुवा रोग र चिलाउने व्यथा, लुगाको र घरको ढुसी, सुज र बिमिरा र उज्जवल दागको निम्ति शुद्ध वा अशुद्ध ठहराउने विधि यिनै हुन्। छालाका सरुवा रोगहरू र ढुसीको निम्ति विधिहरू यिनै हुन्। लेवीको पुस्तक अध्याय 15। धातुको रोग तथा रक्तस्राव सम्बन्धी अशुद्धि। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कुनै पुरुषलाई धातुको रोग भयो भने त्यो धातु अशुद्ध हुन्छ। त्यसको शरीरबाट धातु बहे अथवा थामिए पनि त्यसले मानिसलाई अशुद्धै पार्छ। यसरी त्यस धातुले मानिसमा अशुद्धि ल्याउँछ। धातुको रोग लागेको त्यो मानिस बसेको हरेक कुरो अशुद्ध हुनेछ। त्यसले त्यसको ओछ्यान छुन्छ, त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। धातुको रोग लागेको मानिस बसेको कुनै पनि कुरामा जो बस्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जसले धातुको रोग लागेको मानिसलाई छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले कुनै अशुद्ध मानिसलाई थुक्यो भने त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जुन काठीमा त्यो रोगी मानिस चढ्छ त्यो अशुद्ध हुनेछ। त्यसले त्यसको मुनि कुनै कुरा छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। जसले ती कुराहरू उठाउँछ त्यसले आफ्ना लुगा धुनुपर्छ र नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले आफ्ना हात पानीमा नपखालिकन कसैलाई छोयो भने त्यस व्यक्तिले आफ्ना लुगा धुनुपर्छ र पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले कुनै माटोको भाँडा छोयो भने त्यो फेरियोस्, तर काठको हरेक भाँडा पानीले माझियोस्। त्यो मानिस जब आफ्नो रोगबाट निको हुन्छ तब त्यसले आफ्नो शुद्धिको लागि 7 दिन गनोस् र आफ्ना लुगा धोएर आफ्नो जिउ ताजा पानीले नुहाओस्, अनि त्यो शुद्ध हुनेछ। आठौँ दिनमा त्यसले दुईवटा ढुकुर वा परेवाका दुईवटा बचेरा लिएर भेटुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस् र पुजारीलाई ती दियोस्। तब पुजारीले तीमध्ये एउटा पाप बलि, अर्को होम बलिको लागि चढाउन्। यसरी पुजारीले परमप्रभुको सामुन्ने त्यसका धातुको रोगको निम्ति प्रायश्चित गर्नेछन्। फेरि कुनै पुरुषको वीर्य त्यसबाट त्यसै निस्क्यो भने त्यसले आफ्नो जम्मै जिउ नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जुन लुगा वा छालामा त्यो वीर्य पर्ला त्यो पानीले धोइयोस् र साँझसम्म अशुद्ध होस्। कुनै पुरुषले स्त्रीसँग सहवास गर्दा वीर्य पर्यो भने ती दुवैले नुहाउनुपर्छ र साँझसम्म ती अशुद्ध रहनेछन्। कुनै स्त्रीको रगत निस्कन लाग्यो र त्यो रजस्वला हो भने त्यसका रजस्वलाको अशुद्धि 7 दिनसम्म रहन्छ। जसले उसलाई छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। त्यसको रजस्वलाका दिनसम्म जे जे कुरामा त्यो सुत्छे ती अशुद्ध हुनेछन् अनि जे जे कुरामा त्यो बस्छे ती पनि अशुद्ध हुनेछन्। जसले त्यसको ओछ्यान छुन्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र आफू पनि नुहाउनुपर्छ, साँझसम्म त्यो अशुद्ध रहनेछ। जसले त्यो बसेको कुनै कुरा छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। चाहे ओछ्यान होस् वा त्यो बसेको कुनै कुरा होस्, कसैले छोयो भने त्यो साँझसम्म अशुद्ध रहनेछ। कुनै पुरुष उसँग सुत्यो र उसको अशुद्ध कुरा त्यसलाई लाग्यो भने त्यो 7 दिनसम्म अशुद्ध रहनेछ र त्यो सुतेको कुनै पनि ओछ्यान अशुद्ध हुनेछ। कुनै स्त्रीका रजस्वलाको समयमा बाहेक धेरै दिनसम्म रगत बग्यो अथवा आफ्नो रजस्वलाको समयभन्दा बढी दिन रगत बग्यो भने रगत बगुन्जेल त्यो अशुद्ध रहनेछ। रजस्वलाका दिनहरूमा जस्तै त्यो अशुद्ध हुन्छ। त्यसको रगत बगेको सबै दिन त्यो सुतेको कुनै ओछ्यान रजस्वलाका बेलाको ओछ्यान जस्तै ठहरियोस्। जुन जुन कुरामा त्यो बस्छे ती पनि रजस्वलाकै दिन जस्तै अशुद्ध रहून्। ती कुराहरू छुने अशुद्ध हुनेछ। त्यसले आफ्ना लुगाफाटा धुनुपर्छ र आफू पनि नुहाउनुपर्छ र साँझसम्मै त्यो अशुद्ध रहनेछ। त्यसको रजस्वला बन्द भएपछि त्यसले 7 दिन गनोस् र त्यसपछि त्यो शुद्ध हुनेछ। आठौँ दिनमा त्यसले आफूसँग दुईवटा ढुकुर वा परेवाका दुईवटा बचेरा लिएर भेटुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। तब पुजारीले एउटा चाहिँ पाप बलिको निम्ति र अर्को चाहिँ होम बलिको निम्ति चढाउन्। यसरी पुजारीले त्यसको बगेको रगतको अशुद्धिको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन्। यसरी तिमीहरूले इजरायलीहरूलाई अशुद्ध पार्ने कुराबाट अलग्गै राख, नत्र त तिनीहरूका बीचमा रहेको मेरो वासस्थान तिनीहरूले दूषित पार्दा तिनीहरू आफ्नो अशुद्धिमा मर्लान्। जसलाई धातुको रोग छ र जसको वीर्य पतन हुन्छ र त्यसदेखि अशुद्ध भएको छ अनि रजस्वला हुने स्त्री, धातुको रोग लागेको पुरुष वा स्त्री अनि अशुद्ध भएकीसँग सहवास गर्ने पुरुष, ती सबै विषयका विधिहरू यिनै हुन्। लेवीको पुस्तक अध्याय 16। प्रायश्चितको दिनका विधि-विधान। हारूनका दुई छोराहरू परमप्रभुको नजिक गएर मरेपछि परमप्रभुले मोशासित बात गर्नुभयो। परमप्रभुले मोशालाई भन्नुभयो, तेरो दाजु हारूनलाई सन्दुकमाथि भएको कृपा आसनको सामुन्ने पर्दाभित्र महापवित्र स्थानमा मनपरी नआओस् भन्, नत्र त त्यो मर्ला।
किनभने म कृपा आसनमाथि बादलमा देखा पर्छु। हारून पवित्र स्थानमा यसरी बस्नुपर्छ। त्यो पाप बलिको निम्ति एउटा साँडे र होम बलिको निम्ति एउटा भेडा लिएर आओस्। सुती कपडाको पवित्र लबेदा, सुती कपडाको भित्री वस्त्र, सुती कपडाको पटुका र सुती कपडाको फेटा पहिरेर आओस्। ती पवित्र लुगा हुन्। यसकारण त्यसले पानीमा नुहाएर मात्र ती लगाओस्। त्यसले इजरायलीहरूको समुदायबाट पाप बलिको निम्ति दुईवटा बोका र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। त्यसपछि हारूनले आफ्नो पाप बलिको निम्ति साँडे चढाओस् र आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। तब त्यसले ती दुवै बोकाहरू लिएर भेटुने पालको ढोकामा परमप्रभुको सामु राखिदियोस्। त्यसपछि हारूनले दुवै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्, तर चिट्ठामा छाडा छोड्ने बोकाको भाग परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामुन्ने ल्याइयोस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस्। हारूनले आफ्नो पाप बलिको साँडे ल्याओस् अनि आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। त्यसले आफ्नो पाप बलिको निम्ति साँडे मारोस्। त्यसले परमप्रभुको सामुन्नेको वेदीबाट आगोका फिलिङ्गाहरूले भरिएको धुपौरो र मसिनो गरी कुटेको सुगन्धित धूप मुठीभरि लिएर पर्दाभित्र ल्याओस्। त्यसले परमप्रभुको सामुन्नेको आगोमा धूप हालोस् र धूपको धुवाले गवाईको सन्दुकमाथि भएको कृपा आसनलाई छोपोस्, नत्र त त्यो मर्नेछ। त्यसपछि त्यसले साँडेको रगतबाट केही लिएर आफ्नो औँलाले कृपा आसनमाथि छर्कोस् अनि कृपा आसनको सामुन्ने आफ्नो औँलाले त्यो रगत 7 पल्ट छर्कोस्। तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँडेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुन्ने छर्कोस्। यसरी इजरायलीहरूका अशुद्धि, अपराध र तिनीहरूका जम्मै पापको कारणले महापवित्र स्थानका निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूका अशुद्धिको बीचमा भएको भेटुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। जब हारून प्रायश्चित गर्नलाई महापवित्र स्थानमा पस्छ, त्यसले आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इजरायलको जम्मै समुदायको निम्ति प्रायश्चित गरेर नफर्कुन्जेल भेटुने पालमा कुनै मानिस पनि नरहोस्। तब त्यसले बाहिरी वेदीमा गएर परमप्रभुको सामुन्ने त्यसको निम्ति प्रायश्चित गरोस् अनि साँडे र बोकाको रगतबाट केही लिएर वेदीका चारैतिरका सिङहरूमा लगाओस्। रगतबाट आफ्नो औँलाले 7 पल्ट त्यसमाथि छर्केर इजरायलीहरूको अशुद्धिबाट वेदीलाई शुद्ध र पवित्र गरोस्। जब हारूनले महापवित्र स्थान, भेटुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस् अनि हारूनले आफ्नो दुवै हात जिउँदो बोकाको टाउकोमा राखोस् र इजरायलीहरूका सारा अधर्म, अपराध र पाप स्वीकार गरेर बोकाको टाउकोमाथि राखिदियोस्। त्यसले ती पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेको मानिसको साथ उजाड स्थानमा पठाइदियोस्। यसरी त्यस बोकाले तिनीहरूका सारा अधर्म एक्लास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। त्यसपछि हारून भेटुने पालमा गएर महापवित्र स्थानमा जाँदा त्यसले लाएका सुती लुगाहरू फुकालेर त्यही छोडोस्। त्यसले आफ्नो शरीर कहीँ चोखो ठाउँमा पानीमा नुहाओस् र आफ्ना निज लुगाहरू लाएर आओस् अनि आफ्नै लागि र मानिसहरूका लागि होम बलि चढाइकन प्रायश्चित गरोस्। पाप बलिको बोसो पनि त्यसले वेदीमा जलाओस्। छाडा हुने बोकालाई छोड्न जानेले आफ्ना लुगा धोएर आफ्नो शरीर नुहाओस् र त्यसपछि त्यो छाउनीमा आओस्। रगतद्वारा प्रायश्चित गर्नलाई महापवित्र स्थानमा ल्याइएका पाप बलिका साँडे र बोका दुवैलाई छाउनीदेखि बाहिर लगेर तिनीहरूका छाला, मासु र गोबर आगोमा जलाइदिनु। ती जलाउनेले आफ्नो लुगा धोएर आफ्नो शरीर नुहाओस् र त्यसपछि त्यो छाउनीमा आओस्। तिमीहरूका निम्ति यो अनन्तको विधि होस्। सातौं महिनाको 10औं दिनमा तिमीहरूले आफू आफूलाई इन्कार गर्नु, चाहे घरमा जन्मेको होस्, चाहे तिमीहरूका बीचमा बास गर्ने परदेशी होस्, कसैले पनि कुनै किसिमको काम नगर्नु, किनभने त्यसै दिन तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गरिन्छ। तब परमप्रभुको सामुन्ने सबै पापबाट तिमीहरू शुद्ध हुनेछौ। यो तिमीहरूका निम्ति विश्रामको सबात हो। तिमीहरूले आफू आफूलाई इन्कार गर्नु यो सदाको लागि एउटा आदेश हो। अभिषेक भएको र बाबु चाहिँको सट्टामा प्रधान पुजारी हुनलाई जो नियुक्त भएको छ त्यसले प्रायश्चित गरोस् र त्यसले पवित्र सुती लुगाहरू लगाओस्। त्यसले महापवित्र स्थान, भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरोस् अनि त्यसले पुजारी र समुदायका सबै मानिसहरूका निम्ति पनि प्रायश्चित गरोस्। यो तिनीहरूका निम्ति अनन्तको विधि होस्। वर्षको एकपल्ट इजरायलीहरूका सारा पापका निम्ति प्रायश्चित गरियोस् अनि परमप्रभुले मोशालाई आज्ञा दिनुभए झैँ त्यसरी नै गरियो। लेवीको पुस्तक अध्याय 17। बलिदानको विधि। परमप्रभुले मोशालाई भन्नुभयो, हारून त्यसका छोराहरू र सबै इजरायलीहरूलाई भन्, परमप्रभुले आज्ञा गर्नुभएको यही हो, इजरायलीहरूमा जसले छाउनीभित्र वा बाहिर साँडे, भेडाका बच्चा कि बाख्रा जे मार्ला र भेट हुने पालको ढोकामा परमप्रभुका पवित्र वासस्थानको सामुन्ने बलि चढाउनलाई ल्याउँदैन, त्यस मानिसलाई रगतको दोष लागोस्। त्यसले रगत बगाएको छ, त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत होस्। यो आज्ञा यस हेतुले दिइएको हो कि इजरायलीहरूले आफ्ना बलि बाहिर मैदान हुँदो नचढाउन्। तिनीहरूले पुजारी कहाँ भेट हुने पालमै ल्याएर ती परमप्रभु कहाँ मेल बलिको रूपमा चढाउनुपर्छ। पुजारीले त्यो रगत चाहिँ भेट हुने पालको ढोकामा परमप्रभुको वेदीमा छर्कुन् र बोसो चाहिँ परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई जलाउन्। तिनीहरूले अब बाख्रारूपी मूर्तिहरूलाई पुजेर आफ्ना बलिदानले आफैलाई वेश्या नबनाउन्। तिनीहरू र तिनीहरूका पुस्तौं पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तैँले तिनीहरूलाई भन्, इजरायलीहरू अथवा तिनीहरूसँग बास गर्ने परदेशीहरूले होम बलि वा बलिदान चढाउँदा जसले त्यो परमप्रभुको निम्ति चढाउन भेट हुने पालको ढोकामा ल्याउँदैन, त्यो मानिस आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। रगत खान मनाई। इजरायलीहरू वा तिनीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले रगत खायो भने त्यो रगत खानेको म विरोध गर्नेछु र त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गरिदिनेछु, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। यसकारण तिमीहरू अथवा तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखानु भनी मैले इजरायलीहरूलाई भनेको हुँ। इजरायलीहरू वा तिमीहरूसँग बास गर्ने परदेशीहरूमध्ये जसले शिकार खेलेर खानुहुने कुनै पशु कि पन्छी समात्छ, त्यसले त्यसको सबै रगत निथारेर माटोले ढाकिदियोस्, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। यसै कारण मैले इजरायलीहरूलाई भनेको छु, कुनै जीवधारीको रगत तिमीहरूले नखानु, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। त्यो खाने जोसुकै पनि बहिष्कार गरिनेछ, स्वदेशी होस् वा परदेशी होस्। जसले आफै मरेको वा जङ्गली जनावरले फहराएको पशुको मासु खान्छ, त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यसपछि त्यो शुद्ध हुनेछ। तर त्यसले लुगा धोएन र आफै पनि नुहाएन भने त्यसको लागि त्यो आफै उत्तरदायी हुनेछ। लेवीको पुस्तक अध्याय 18। यौन क्रिया सम्बन्धी विधिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले प्रवास गरेको मिश्रीका रीतिथिति नमान्नु। अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसकारण त्यहाँका रीतिथिति र विधिहरू पनि नमान्नु। तिमीहरूले मेरा विधान र विधिहरू पालन गरेर त्यस अनुसार चल्नुपर्छ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परमप्रभु हुँ। तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्। म परमप्रभु हुँ। तेरी आमासित सहवास गरेर आफ्ना बाबुलाई शर्ममा नपार, त्यो तेरी आमा हो, त्यससित तैँले सहवास नगर। तैँले आफ्ना बाबुकी पत्नीसित सहवास नगर, त्यसो गर्नाले तैँले आफ्ना बाबुको अपमान गर्छस्। तैँले आफ्नी साक्कै दिदीबहिनी अथवा आफ्ना आमा वा बाबुपट्टिका झट्केली छोरीसित सहवास नगर, त्यो आफ्नै घरमा होस् कि बाहिर जन्मेर बढेकी होस्, आफ्नो छोरापट्टिकी होस् कि छोरीपट्टिकी होस्, तैँले आफ्नी नातिनीसित सहवास नगर, त्यसबाट तैँले आफ्नै अपमान गर्नेछस्। तैँले आफ्नी सौतिनी आमापट्टिका पट्टिकी छोरीसित सहवास नगर, त्यो तेरी बहिनी हो। तैँले आफ्नी फुपूसित सहवास नगर, त्यो तेरो बाबुकी नजिककी नातेदार हो। तैँले आफ्नी आमाकी दिदी बहिनीसित सहवास नगर, त्यो तेरी आमाकी नजिकी नातेदार हो। तैँले तेरी बडी आमा कि काकीसित सहवास गरेर आफ्ना बाबुका दाजुभाइको अपमान नगर, त्यो तेरी बडी आमा अथवा काकी हो। तैँले आफ्नी बुहारीसित सहवास नगर, त्यो तेरो छोराकी पत्नी हो, तैँले त्यससित सहवास नगर। तैँले आफ्नी भाउजू वा भाइ बुहारीसित सहवास गरेर आफ्नो दाजु भाइको अपमान नगर। कुनै स्त्री र त्यसकी छोरी दुवैसित तैँले सहवास नगर अनि त्यसको छोरा अथवा छोरीपट्टिकी नातिनीसित पनि सहवास नगर। तिनीहरू नजिकका नातेदार हुन्, त्यसो गर्नु दुष्टता हो। तैँले आफ्नी पत्नीकै जीवनकालमा त्यसकी दिदी वा बहिनीलाई सौता ल्याएर सहवास नगर। कुनै स्त्रीका रजस्वलाको समयमा त्यससित सहवास नगर। तैँले परस्त्रीसित सहवास नगर, त्यसरी तैँले आफूलाई अशुद्ध नपार। आफ्ना छोराछोरी मोलोखको निम्ति आगोमा चढाएर आफ्ना परमेश्वरको नाउँ अपवित्र नपार। म नै परमप्रभु हुँ। स्त्रीहरूसँग झैँ पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफूलाई अशुद्ध नगर। स्त्री पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसुतोस्, त्यो अस्वाभाविक दुराचरण हो। यस्ता सबै कामहरूद्वारा तिमीहरू आफैलाई अशुद्ध नपार। म तिमीहरूका सामुन्नेबाट जुन जातिहरूलाई निकाल्दैछु, तिनीहरू यी सबै कुरामा नै अशुद्ध भएका छन्। त्यसरी नै त्यो देश अशुद्ध भएको हो। अनि मैले त्यसमाथि त्यसका अधर्मको दण्ड उठाएँ र देशले आफ्ना बासिन्दाहरूलाई उकेलेर फ्याँकिदियो। तर चाहे स्वदेशी होस्, चाहे तिमीहरूका बीचमा प्रवास गर्ने परदेशी होस्, तिमीहरूले मेरा विधि-विधानहरू पालन गर्नु र यस्ता घिनलाग्दा कामहरू नगर्नु, किनभने यस्तै सबै घिनलाग्दा कामहरू त्यस देशका पूर्व बासिन्दाहरूले गरे र त्यो देश अशुद्ध भयो। मेरा विधि-विधान पालन नगरेर यदि तिमीहरूले त्यस देशलाई अशुद्ध गर्यौ भने त्यसका पूर्व बासिन्दालाई झैँ तिमीहरूलाई पनि त्यसले उकेलेर फ्याँकिदिनेछ। कसैले यीमध्ये कुनै घृणित काम गर्यो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। यसकारण अघि अघिकाहरूले गरिआएका घृणित काम तिमीहरूले चाहिँ नगर्नु र आफैलाई अशुद्ध नगर्नु भनी मैले दिएका आदेश पालन गर। म परमप्रभु तिमीहरूका परमेश्वर